कतिको खोल्नु भएको तपाईँले?
यो आज नै खोलेको। फ्राइडे खोल्ने प्लानिङ थियो, तर सटरडे खोलिरहेको छु आज। अन्त अब यही आइटमहरू छ, चाइनिज छ। मेन चाहिँ यो सोर्मा हो मेरो।
जम्मा कतिवटा आइटम छ?
जयगाउँ। मेरोमा लगभग 30 to 50 छ। तपाईँ कस्टमरको चोइस अनुसारले पनि म प्रोभाइड गर्छु कस्टमरलाई।
के के आइटम? अहिले फिलहालमा चाहिँ
अहिले फिलहालमा चिकन 65हरू छ, ललिपपहरू छ, chicken fried rice, Schezwan fried rice, सेजवानको आइटमहरू छ, स्पाइसीमा खानु सक्छ, चिकन मोमो। एकदम भेज आइटम चाहिँ छैन, नन भेज आइटम सबै एभाइलेबलै छ।
पहिले के गर्नुहुन्थ्यो?
म कुकै गरेको, म सानैदेखिको कुकै गरेको, 15-16 सालदेखिको कुकै गरेको। र म चेन्नई, मेरो स्टार्टिङ चेन्नई हो, म चेन्नईमै मैले गरेको, चेन्नईमै।
कहाँ गर्नुहुन्थ्यो? बाहिर चेन्नईमा? घर चाहिँ कहाँ हो त?
मेरो यहाँ खोक्ला थापाटोल।
खोक्ला थापाटोल। अहिले अन्त फेरि जयगाउँमै गर्नुहुँदैछ, किन त?
हजुर, अब बाहिर हिँडेर अब त्यस्तै अब घरदेखि टाढो अलिकति अब जति कमाउने गाउँमै कमाउने भनेर, सबै फ्यामिलीसँगै कमाउने भनेर चाहिँ म बसेको छु।
योभन्दा अगाडि चाहिँ बाहिर गर्नुहुन्थ्यो।
बाहिरै गर्दै थिएँ र अब
त्यो पहिले अर्काको अन्डरमा थिनु कि आफ्नै बिजनेस थियो त?
होइन, सबै मालिकहरूकैबाटै हो।
अर्काको अन्डरमा।
हजुर,
अहिले चाहिँ खुदै मालिक, आफै मालिक हुनुहुन्छ। भलै दुई पैसा कमाओस् आफ्नै क्षेत्रमा, होइन र?
आफै आफै सेटिस भएर बस्ने हो। हजुर,
सेटिस्फाई बस्ने। त यो उयो के आइटम होला उहाँको?
यो सोर्मा हो, यो सोर्मा रोल हो।
हजुर
यो चाहिँ एक्चुली अरबिक आइटमहरू हो।
हजुर,
यो दुबईमा स्टार्टिङ भएको हो, अहिले पुरा देशमै छ भनौँ। यो चाहिँ अब जयगाउँमा चाहिँ फर्स्टचोटि नै होला सायद।
फर्स्टचोटि है।
हजुर,
को को हुनुहुन्छ यो दोकानको मालिक चाहिँ तपाईँहरू?
म एक्लै नै हो, मेरो यहाँ भाइ छ मेरो सपोर्टर, म हल्का अब कामहरू यताउति भाइले गर्दैछ।
एक्लै हुन्छ? हजुर,
अलिक दिनमा अब म चाहन्छु।
भनेपछि आफ्नै दाजुभाइ, गाउँघरकै दाजुभाइ मिलेर गर्नुहुँदैछ है।
हजुर,
कहाँको भन्नुभयो?
ऊ मङ्गलबारै, म खोक्ला।
खोक्लावासी है।
हजुर, मेरो पवन दर्जी, राजा पनि भनिन्छ।
हजुरको नाम के हो त? तपाईँ राजा पनि भनिन्छ।
हजुर, सोर्मा हाउस राखेको मैले एक्चुली।
दोकानको नाम के रहेको छ त? शर्मा हाउस नि।
यो आइटम चाहिँ नयाँ भनेर चाहिँ यसको चाहिँ राम्रो आएको।
कतिखेरदेखि चाहिँ तपाईँको दोकान ओपन हुन्छ त?
2 बजीदेखिको लिएर तपाईँ 9 बजीसम्म।
टाइमिङ के छ? बेलुकाको 9 बजीसम्म, दिउँसोको 2 बजीदेखि लिएर।
हजुर, 2 बजीदेखि, हजुर त्यस्तै छ।
हजुरले है के होम डेलिभरी यदि मान्छेले चाह्यो भने के हुन्छ कि के त?
होम डेलिभरी हुँदैन, तर पार्सलको अलिक दिन बादमा कस्तो चल्छ, कस्टमरलाई राम्रो खाना लाग्यो भने प्रोभाइड गरिदिने हो।
दोकान कतिको चल्छ त्यसमा डिपेन्ड हुन्छ।
हजुर, त्यो डिपेन्ड गर्छ। अहिले पार्सल चाहिँ एभाइलेबलै छ।
हजुरको बाबाको नाम के हो त?
मेरो कुमार दर्जी।
कुमार जोशी।
हजुर, हुन्छ, thank
हुन्छ, धन्यवाद छ। म पनि टेस्ट गर्नुभयो, यो अहिले सस पनि टेस्ट गर्नुभयो, कस्तो छ टेस्ट?
soup
ए सरी, सुप पनि टेस्ट गर्नुभयो, कस्तो छ?
chicken mincha soup,
momo त खै पहिला पनि थुप्रो जग्गा खाएको छु, टेस्ट यहाँ पनि राम्रै छ, अरू जग्गा पनि राम्रै छ। जयगाउँमा मोमो धेरै जग्गा बनिन्छ, यहाँ पनि राम्रो छ, तर यो चाहिँ युनिक छ।
अहिले खाँदै गरेको आइटम
म फर्स्ट टाइम यो टेस्ट गर्दैछु। राम्रो छ, राम्रो छ।
how is the taste?
बेसी स्पाइसी पनि मलाई लागेन, बेसी
लाइक
only green chilli.
बेसी के भन्छ सल्टी पनि लागेन। सायद कतिजनाले सल्ट बेसी चाह्यो होला भने एक्स्ट्रा हाल्नु पऱ्यो। मलाई ठिकै लाग्यो।
हाम्रो यहाँको युथले आफ्नै क्षेत्रमा कारोबार गरेर खाँदैछ, how it is, कस्तो एप्रिसिएबल कतिको के छ त, के भन्नुहुन्छ?
म त भन्छु सबैजना जति युथ छ, अब कतिजना चाहिँ जबतिर कोसिस गर्दै गर्छ, राम्रो कुरा हो, तर आफै पनि ट्राई गर्नुपर्छ। आफ्नोमा हुनर छ भने आफै पनि गरेर रोजगार गर्नु सक्छ। भाइले राम्रो, भाइले राम्रो गर्दो रहेछ।
अर्काको निर्भर बस्नु भएन।
सायद कहीँ अरू जग्गा काम गऱ्यो भने त्योभन्दा 2 गुणा 4 गुणा इन्कम गर्नु सक्छ। आफ्नो हातमा ट्यालेन्ट छ भने राम्रो चल्छ।
Okay, thank you, thank you, thank you गुप्ताजी।